तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बाबुराम भट्टराई र रविन्द्र मिश्र उस्तै हुन् भन्नु शङ्खर र गोबर उस्तै हुन् भने जस्तै हो। डा बाबुराम भट्टराईको चुनौती। विज्ञ भन्छन् डेंगी नियन्त्रण स्थानीय सरकारको प्राथमिकतामा परेन, डेंगूको आतंक देशैभरि। राप्रपा सहित पाँच दलसँग नेकपा एमालेको तालमेल, सीट संख्या टुङ्गो लगाउन बोलायो सचिवालय बैठक। एमाले बोलायो सचिवालय बैठक। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित यी दलका नेताहरू बालकोट जाँदै। हार्ने डरले प्रभावशाली नेताले नै रोजे सुरक्षित बाटो। चितवन नेकपा एमाले अध्यक्ष नेउपानेको जिकिर, प्रचण्डसँगको प्रतिस्पर्धालाई गम्भीर रूपमा लिनुपर्ने देखेकै छैन। स्वत प्रचण्ड हार्छन्, हामी जित्छौँ। टिकट टुङ्गाउन एमाले सचिवालय बैठकले कसलाई देला टिकट, उम्मेद्वारको टुङ्गो लगाउन बोलियो बैठक। नेकपा एमालेको प्रवासी मञ्चको प्रथम अधिवेशन काठमाडौँमा एमाले अध्यक्ष ओलीद्वारा उद्घाटन गर्ने। लोसपा केन्द्रीय सदस्यसहित एमालेका नेताहरूलाई काङ्ग्रेसमा भित्राए गगन कुमार थापाले। विप्लव नेकपा छाडेर काङ्ग्रेसमा आएका सहसचिव बेदुराम काजी घिमिरे। रविन्द्र मिश्रलाई पार्टी उपाध्यक्ष बनाएपछि एकाएक राप्रपा बैठकमा मच्चियो रडाको। राजेन्द्र लिङ्गदेनमाथि आफ्नै पार्टीभित्रबाट विद्रोह गरे राजेन्द्र लिङ्गदेनको विरोध, रविन्द्र मिश्रले दियो उपाध्यक्ष। र यो मुलुकले सङ्घीयता धान्न सक्दैन, मिश्रको भनाई। जात धर्मको नाममा राजनीति हुँदा यो देश कमजोर भएको छ। बालुवाटारमा फेरि सत्तारूढ गठबन्धनको बैठक साँझबाट सुरु, निस्कन सकेन निष्कर्ष, आजै टुङ्गाउने भनेको गठबन्धनको बैठकले के निकाल्ला निचोड। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, यो तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले संस्कृतिलाई समय अनुकूल परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष भट्टराईले कृषि प्रधान कालखण्डमा भगवानको परिकल्पना गर्नु स्वाभाविक भए पनि अब मानिसको चेतना अनुसार परिवर्तन गर्न सक्नुपर्ने उनको भनाइ छ। एउटा कालखण्डमा उत्पन्न भएको विचार समय अनुकूल संस्कृतिका कुरालाई परिवर्तन गर्न कुसंस्कारको रूपमा पछिसम्म स्थापित हुने बताएका छन्। विज्ञान र प्रविधिको समयमा पनि चेतनाको विकास हुन नसक्दा मानिसले संस्कृतिको नाममा विभेदकारी र अवैज्ञानिक कुरा पछ्याएर बसेको अध्यक्ष भट्टराईको भनाइ छ। अध्यक्ष भट्टराईले नेपाल समाजवादी पार्टी केही वर्ष यता नाम फेरे पनि विचार र सिद्धान्तमा विचलन नभएको दावी गरेका छन्। सामाजिक सञ्जालमा भट्टराई र रविन्द्र मिश्र उस्तै रहेछन् भन्ने कुरा उठिरहेको उल्लेख गर्दै उनले पुरातन राजावादी र अग्रगमनकारी शक्ति कहिले पनि उस्तै नहुने जिक्र गरेका छन्। राजावादी र अग्रगमनकारी शक्तिलाई एकै ठाउँमा दाज्नु गुण सखर र गोबर झैँ भएको उल्लेख गरेका छन्। आफ्नो पार्टीको लक्ष्य समुन्नत र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद प्रणाली निर्माण गर्ने रहेको भन्दै आगामी निर्वाचनमा आफ्नो पार्टीको प्रतिनिधि संसदमा पठाउने गरी तयारी गर्न पनि अध्यक्ष भट्टराईले नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। नेपाल जस्तो बहुजातीय बहुभाषिक मुलुकमा सङ्घीय संरचना जाति भाषा अनुसारको पहिचानको प्रदेश संरचना बन्नुपर्नेमा त्यो नबन्नु अपुरो भएको बताएका छन्। नेपालको शासकीय निर्वाचन प्रणाली खिचडी जस्तो भएको उनको भनाइ छ। अध्यक्ष भट्टराईले आगामी निर्वाचनमा आफ्नो पार्टीको शक्तिहरू सङ्कलन गरी समाजवादी विकल्प निर्माण गर्ने लक्ष्य लिएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नेकपा एमाले विभिन्न साना पाँच दलसँग तालमेल गर्ने भएको छ। नेकपा एमालेसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नेपाल परिवार दल, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा नेपाल, राष्ट्रिय जनमत पार्टी लगायतले चुनावी तालमेलको प्रस्ताव अगाडि सारेका छन्। ती दलहरूलाई आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा कति सिट दिने भन्ने विषयमा छलफल गर्न नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। नेकपा एमाले भोलि बिहिबार दिउँसो 3 बजे बस्ने गरी सचिवालय बैठक बोलाएको एमाले उपमहासचिव विष्णु रिमालले जानकारी दिएका छन्। उनका अनुसार नेकपा एमाले उक्त बैठकबाट विभिन्न दलहरूसँग तालमेलको क्रममा कुन दललाई कति सिट बाँड्ने बारे पनि टुङ्गो लगाउने जानकारी दिएका छन्। त्यसबाहेक निर्वाचन आयोगमा बुझाएको समानुपातिक सूचीका विषयमा आएको गुनासोको विषयमा पनि सचिवालय बैठकमा छलफल हुने एमालेका नेताहरूको भनाइ छ। यसैगरी नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा माधव कुमार नेपालसँग मिलेर मोर्चाबन्दी गरेका 10 भाइ नेताहरूको टिकटको विषयमा पनि छलफल गर्ने भएको छ। साथै यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग चितवन 3बाट चुनाव लड्ने घोषणा गरेका नेकपा एमाले चितवन जिल्ला अध्यक्ष रामप्रसाद नेउपाने अहिले चर्चामा छन्। 2043 सालदेखि अखिलको विद्यार्थी राजनीतिमा लागेका नेउपाने दुई पटक अखिलको चितवन जिल्ला अध्यक्ष भइसकेका छन्। राष्ट्रिय राजनीतिका चतुर खेलाडी प्रचण्ड विरुद्धको उम्मेदवारी चुनावी रणनीतिबारे उनले खुलेर प्रशंसा गर्न थालेका छन्। उहाँ दुई पटक प्रधानमन्त्री भइसक्नुभयो। प्रधानमन्त्री हुँदा के गर्नुभयो समीक्षा गरौँला। निर्वाचन ठुलो र सानो मान्छे लड्ने भन्ने हुँदैन। निर्वाचनमा प्रतिस्पर्धा स्वाभाविक रूपले हुन्छ। उहाँ तेस्रो पार्टीको अध्यक्ष, म पहिलो पार्टीको जिल्ला अध्यक्ष छु। त्यसकारण रामप्रसाद नेउपाने र प्रचण्डको भिडन्त भन्दा पनि नेकपा एमाले र माओवादी केन्द्रको भिडन्त हो। चितवन 3मा भरतपुर महानगरपालिकाको 19 वडा र माडी नगरपालिका पर्छ। त्यहाँ एमाले पहिलो पार्टीको रूपमा छ, काङ्ग्रेस दोस्रो र माओवादी तेस्रोमा छ। स्वाभाविक रूपमा त्यो छ, तर जनता गठबन्धनकै पक्षमा रहन्छन् त, गठबन्धनले गरेको कामको पक्षमा छन् त, जनता कसैको पेबा हो र त्यो प्रतिस्पर्धीलाई गम्भीर रूपमा लिनुपर्ने वा आत्तिनुपर्ने देखेको छैन। सहज प्रतिस्पर्धामा जान सक्छु, जित हासिल गर्न सक्छु भन्ने विश्वास छ, किनभने मसँग जनता छ। एमाले चितवन अध्यक्ष नेउपानेले जिकिर गरे अनुसार प्रचण्डको प्रतिस्पर्धालाई गम्भीर रूपमा नदेखेको बताएका छन् र नेकपा एमाले चितवनबाट बाजी मार्ने उनले ठकुवा गरेका छन्। साथै राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले मुलुकमा राजसंस्था हुनुपर्ने अवस्था आएको बताएका छन्। आज बुधबार काठमाडौँमा आयोजित राप्रपा र मिश्र नेतृत्वको बृहत्तर ध्रुवीकरण समूह बीचको एकता कार्यक्रममा बोल्दै उनले राष्ट्रपति जस्तो संस्थाले समेत इमान्दारितापूर्वक काम गर्न नसकेकाले मुलुकमा राजसंस्था हुनुपर्ने बताएका हुन्। उनले भने, हामी कमजोर र भ्रष्ट सरकार र समाज लिएर बसेका छौँ। जहाँ राष्ट्रपति संस्था जुन राजनीतिक भन्दा माथि उठ्नुपर्ने हो त्यो संस्थाले इमान्दारितापूर्वक काम गर्दैन, जहाँ प्रधानमन्त्रीको संस्थाले इमान्दारितापूर्वक काम गर्दैन, जहाँ प्रशासन र प्रहरीले इमान्दारितापूर्वक काम गर्दैनन्, जहाँ सबै स्वार्थ केन्द्रित छ, जुन देश भूराजनीतिक रूपले संवेदनशील छ। राजनीतिभन्दा माथि उठ्नुपर्ने राष्ट्रपति संस्था इमान्दार नभएको, सरकार भ्रष्ट भएको भन्दै आपत्ति समेत जनाएका छन्। मुलुकले संघीयता धान्ने नसक्ने जिकिर गरेका छन्। राजनीतिक, आर्थिक, भौगोलिक कुनै पनि रूपमा मुलुकले संघीयता र संघीयता धान्ने नसक्ने मिश्रको दावी छ। धर्मको नाममा, जातको नाममा राजनीति हुन थालेपछि मुलुक झन कमजोर हुँदै गरेको मिश्रले ठकुवा गरेका छन्। कुनै पनि संस्थाले राम्रो काम गर्न नसक्ने ठाउँमा यदि कुनै पनि किसिमको द्वन्द्व भयो भने त्यसलाई कसले सम्हाल्ने? यदि राजनीति गर्ने हो भने एउटा स्पष्ट कुरा के हो भने यो देशकै निम्ति राजनीति गर्ने हो। उनले भने देशको निम्ति राजनीति नहुँदा स्रोत साधन सम्पन्न देशले दुःख पाएको छ। समाज विकृति भयो, देशकै निम्ति राजनीति गर्ने हो भने राजसंस्था हुनुपर्ने रहेछ भन्ने मलाई लाग्यो। संघीयता आर्थिक रूपमा मात्रै होइन, राजनीतिक रूपमा पनि धान्न सकिँदैन। भौगोलिक रूपमा त झन संघीयता धान्ने नसकिने गम्भीर विषय हो। आफूमा सबैभन्दा बढी काङ्ग्रेसमा विचलन आएको आरोप समेत उनले लगाएका छन्। उनले नाम र चुनाव चिन्हमा अल्झिएर केही नहुने भएकाले आफूले हलो बोक्ने निर्णय गरेको पनि बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता डाशेखर कोइराला र महामन्त्री गगन कुमार थापा समूह आन्दोलनरत रहेको छ। पार्टीको आन्तरिक एकता, समान अवसर र न्यायको निम्ति भन्दै असन्तुष्ट भएर पार्टी विरुद्ध आन्दोलनमा उत्रिएको हो। उनीहरूले बुधबार पार्टी केन्द्रीय कार्यालय सानपामा धरना समेत दिएका छन्। धरनामा सहभागी नेताले आसन्न प्रतिनिधि सभाको निर्वाचन प्रायोजनका लागि समानुपातिकको बन्द सूचीमा संस्थापन पक्षले एकलौटी गरेकाले धरना मार्फत खबरदारी गर्न बाध्य भएको बताएका छन्। पार्टीभित्र सबैलाई न्याय र समान अवसर हुनुपर्ने आफूहरूको मनसा रहेको नेता जगदीश नरसिंह केसीले बताएका छन्। शेखर कोइराला पक्षका नेताहरूको नाम समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित नहुने गरी बन्द सूचीमा राखिएको उनको आरोप छ। समान न्याय र अवसरका लागि पार्टीभित्र सबैलाई न्याय होस्, सबैले समान अवसर पाउन् भन्ने हाम्रो मनसाय हो। जुन परिस्थिति सिर्जना भयो समानुपातिकको नामावली सूचीपछि हामीलाई अलिकति सशङ्कित बनायो, किनभने समानुपातिक सूचीमा जसरी नाम राखिएको छ उनले भने निर्वाचित नहुने गरी केही साथीहरूको नाम छ, त्यसको अर्थ नाम झुन्ड्याइदिएको छ तर त्यो नाम निर्वाचित हुन सक्दैन। समानुपातिक बन्द सूचीमा रहेका नामहरू सच्याउनु पर्ने र प्रत्यक्षमा टिकट दिँदा पनि संस्थापन इतर समूहलाई समान अवसर दिनुपर्ने आफूहरूको माग रहेको उनीहरूले बताएका छन्। पार्टीको इतर समूहका नेता समानुपातिक तर्फबाट कोही पनि निर्वाचित नहोस् र भोलि प्रत्यक्ष टिकट दिँदा पनि हरेक ठाउँमा त्यही ढङ्गले अन्यायपूर्वक निर्णय हुन थाल्ने उनीहरूको आशंका रहेको छ। पार्टीभित्र त्याग, तपस्या, बलिदान, निष्ठा, आदर्श, लोकप्रियता, जनप्रियता, जनताको बीचमा रहेका टिकट दिँदा त्यस्ता मान्छेले पाउनुपर्छ उनले चेतावनी दिने भनेका छन्। नत्र हो भने काङ्ग्रेस खत्तम हुने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ राजनीतिमा होमिने भएका छन्। प्राधिकरणको नेतृत्वमा पुगेर मुलुकबाट नै लोडसेडिङ अन्त्य गरेर वाहवाही कमाएका घिसिङ अब संसदीय राजनीतिमा होमिन लागेका छन्। घिसिङलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदको निर्वाचन लडाउने तयारी गरेका छन्। घिसिङले पनि चुनाव लड्ने मनसाय बनाएका छन्। यसअघि उनी काठमाडौँ 2बाट चुनाव लड्ने चर्चा थियो, तर घिसिङ स्वयंले भने आफू काठमाडौँ 3बाट चुनाव लड्ने बताएका छन्। उनले यो सन्देश प्रचण्ड समक्ष पुर्याइसकेका छन्। दाहालले भने काठमाडौँ वा रामेछाप जहाँबाट लडे पनि टिकट दिने बताइसकेका छन्। 2074मा काठमाडौँ 3मा एमालेका कृष्णबहादुर राई निर्वाचित भएका थिए। घिसिङ अहिले काठमाडौँ 3मै बसोबास गर्छन्। त्यही अनुसार पनि उनी कुलमान घिसिङ 3बाट लड्न चाहेका छन्।